रसधारा बर्साउँदै नुहाउँदै गरेकी सुन्तलीलाई देख्दा मुखबाटै र्याल। मुखबाटै भएछ।
दर्शक नमस्कार, आज तपाईँ सेवा अनलाइन करको श्रृङ्खला हेर्दै हुनुहुन्छ र विशेषतः आज हामी सुन्तलीको पोइ नेपाली टेलिसिरियलको युनिटसँग यतिखेर हामी इन्टरभ्यू गरिरहेका छौँ। विशेषतः यहाँ शङ्कर अधिकारी घायल सरको निर्देशन र लेखनमा रहेको यो सिरिज यहाँहरूले चाँडै नै हेर्न पाउनुहुनेछ। विशेषतः यहाँ सबैजनालाई स्वागत छ।
धन्यवाद। सेवा अनलाइन।
हजुर शङ्कर सर, अलिकति भन्नुहोस् न सुन्तलीको पोइ यो सुन्तलीको पोइ सिरिजको बारेमा।
हजुर, सुन्तलीको पोइ दुईजना ती हुनुहुन्छ, सुन्तली यो हुनुहुन्छ, चमेली यो हुनुहुन्छ, सीता यो हुनुहुन्छ।
पहिला
नमस्कार, म कलाकार नवराज अधिकारी। मेरो चाहिँ यो हाम्रो सुन्तलीको पोइ सिरियलमा नेताको भूमिका छ।
हजुर
मेरो चाहिँ नेताको भूमिकामा प्रस्तुत भइरहेको छु।
हजुर हाम्रो सर।
नमस्कार, म ईश्वरी प्रसाद अधिकारी, यस सुन्तलीको पोइको निर्माता तथा कलाकार।
हजुर
यसमा सानेको भूमिकामा छ मेरो, गरिबको क्यारेक्टरमा प्रस्तुत छ मेरो।
हजुर हाम्रो म्याम हुनुहुन्छ मिस।
नमस्कार, मेरो नाम मेनका माझी। अब
हजुर चाहिँ सरले भन्नुभयो सुन्तली हुनुहुन्छ यो सुन्तलीको पोइमा होइन?
हजुर हजुर,
हाम्रो शङ्कर सरले त
नमस्ते, म गीतकार शङ्कर अधिकारी घायल। अब गीतकारबाट अलिकति पृथक पहिचान आउँदैछ सुन्तलीको पोइको। लेखक निर्देशक यता हुनुहुन्छ सन्ध्या गौतम, उता हुनुहुन्छ सीता ढुङ्गाना। एउटा पृष्ठभूमि अनि बोल्न मन लाग्यो, ठ्याक्कै दिमागमा आयो। उहाँहरू आमा छोरी ओ यथार्थमा पनि कथामा पनि आमा छोरी नै हुनुहुन्छ, आमा छोरी नै हो र कथामा पनि आमा छोरी नै हो।
ए रियलमा पनि आमा छोरी ए अँ। हजुर यति बेला सम्पादन कार्य पनि भइरहेको छ, मैले केही क्लिपहरू पनि लिइसकेको छु। कतिको आशावादी हुनुहुन्छ सर? तपाईँको गीतहरू त बजारमा धेरै बज्छ, तर यो सिरिज पनि त्यो गीत जत्तिकै हिट हुने, धेरैले सुन्ने हेर्ने, कतिको आशावादी हुनुहुन्छ?
सोचेको जिन्दगीमा कहिले पनि पुग्दैन,
होइन कहिलेकाहीँ त फेरि नसोचेको पनि हुन्छ भन्छ नि त फेरि।
सोचेको पुग्दै पुग्दैन, कहिले नसोचेको भइदिन्छ। एउटा आशामा बाँच्ने हो, भोलि कसैले देखेको छैन।
यति बेला सुन्तलीको पोइ सम्पादन हुँदै गर्दाखेरि चाहिँ स्पोर्टमा यस्तो हुन्छ कि हुँदैन, जस्तो तपाईँहरूले लोकेसनमा खिच्दै गर्दाखेरि कस्तो बन्ला भनेर त्यति थाहा नभए पनि अहिले जसरी सम्पादन हुँदै गर्दाखेरि चाहिँ कस्तो लागिरहेछ सर, कस्तो फिल आइरहेछ?
मेरो पोइन्ट अफ भ्यूबाट मलाई ठिक छ, अब आर्टिस्टहरूलाई के लाग्यो थाहा छैन मलाई।
अब हाम्रो आर्टिस्टबाट जाउँ, हाम्रो सुन्तली मेनुका माझी, यहाँको के भन्नुहुन्छ यो विषयमा, कसरी कति आशावादी हुनुहुन्छ? अहिले सम्पादन भइरहेछ सिरिज।
मेहनत गरे अनुसार राम्रै हुन्छ जस्तो लाग्छ, राम्रै छ। अब जस्तो छ त्यस्तै भनिदिनु होला दर्शकहरू सबैजनाले, नराम्रो कमेन्ट नगरिदिनु होला, त्यही भन्छु। अब
शङ्कर सरले कसरी तपाईँलाई प्रेजेन्टेसन गराउनु भयो जस्तो लाग्छ? उहाँको खुबी कस्तो लाग्यो तपाईँलाई, जसरी तपाईँहरूलाई प्रेजेन्टेसन गराउनु भएको छ यति धेरैजनालाई होइन, डिरेक्सन गर्नुभएको छ, उहाँको स्क्रिप्ट लेख्ने शैलीहरू यहाँलाई कस्तो लाग्यो?
धेरै राम्रो छ। अब त्यति त अरूले त कहाँ गर्न सक्ला र। अब मलाई चाहिँ त्यो खासै गाह्रो चाहिँ भएन, ठिकै छ, ठिकै राम्रैसँग भयो, राम्रै दिनुभयो।
हजुर अब शङ्कर सर त गीत के भन्छ, विशेष त गीतहरू लेखिराख्ने मान्छे, डायलगहरू पनि गीत जस्तै त छैन होला नि त, राइम्स मिलेको वाला कि के छ यो सिरिजको विषयमा?
नाम छ सुन्तलीको पोइ, मैले त यहाँ मिलाएँ भने त अनि त्यो टिभीमै मोबाइल आफै फुटाउन दर्शकहरूले
होइन त्यो त आनन्द पनि त मान्ला नि फेरि सर यहाँको सम्पादनको।
यता नयाँ आर्टिस्ट हुनुहुन्छ, यता के लाग्यो यता सोधौँ न।
ल हाम्रो यता उहाँ क्यारेक्टर चाहिँ उहाँको चमेली भन्नुभयो के अरे होइन, चमेली के
चमेली
हजुर।
भन्नुहुन्छ यो कस्तो लागिरहेछ तपाईँलाई चाहिँ?
मेरो फर्स्ट हो यो चाहिँ होइन, अनि गाह्रो हुन्छ जस्तो लागेको थियो, तर हुन त अब अरू उहाँ अरू ठाउँमा गएको भए चाहिँ गाह्रै हुन्थ्यो होला अरू डाइरेक्टरसँग चाहिँ होइन। अब मैले गरेको त छैन, तर शङ्कर सरसँग चाहिँ एकदमै कम्फर्टेबल, एकदम साथी जस्तो होइन, एकदम अब हुन्छ नि सिकाउँदाखेरि पनि एकदमै माया गरेर गाली गर्छेन, गाली
गाली गरेर
फेरि साथी पनि मिल्ने भयो नि त, सबै ठाउँमा यस्तो मिल्ने हुँदैन मान्छे।
कतै पनि। अनि ग्रुप पनि हाम्रो एकदमै।
यो सिरियल वास्तवमा भन्दा एउटा फ्यामिली सो जस्तै भयो हाम्रो। भाइ नवराज अधिकारी, यता ईश्वर अधिकारी, यता सन्ध्या गौतम, यता सीता ढुङ्गाना। बाहिरको भने क्यामराम्यान पनि आफ्नो मेरो छोरो, बाहिरको भनेको साँच्चै भन्यो भने यिनी मात्रै हुन्,
ए
अरू सबै हामी फ्यामिली हौँ।
भनेपछि तपाईँहरूको घरभित्र घुसेर उहाँले मेन क्यारेक्टर नै गरिदिनु भयो होइन?
मेरो घरभित्र घुसेर ऊ सुन्तली भइदिए, ऊ
मेन क्यारेक्टर ल।
होइन? यता नवराज सर जाउँ न, कतिको आशावादी हुनुहुन्छ? यहाँ त नेताको भूमिका गर्दै हुनुहुन्छ, अहिले त नेताहरूले त धेरै गाली खान्छ भन्छन्
होइन नि, कहाँ गाली खान्छन् नेता?
हो?
जति यो परिवर्तनको संवाहक नेताले जति राम्रो काम कसले गर्छ? सबै गाली गर्ने नहेर्नु न, राम्रो काम गर्ने हेर्नु न।
सोध्ने मान्छेले पनि त अभिनय गर्नुभएको छ, सोध्ने मान्छेलाई चाहिँ के लाग्यो?
होइन, यो विषयमा हामी कुराकानी गरौँला।
हामी यो सिरियलको विषयमा पूर्ण आशावादी छौँ।
हजुर,
एकदम राम्रो सोचेभन्दा धेरै राम्रो गरेको छौँ हामीले।
यहाँ त अलिकति राजनीति नेताको भूमिका गर्दा गर्दा राजनीति पनि बुझ्नु पर्यो होला।
हजुर
नेताको अब जुन शैली हुन्छ, राजनीतिक शैलीहरू अलिकति त्यहाँ देखाउनै पर्यो होला।
हजुर हजुर।
कतिको राजनीति चाहिँ बुझ्नुहुन्छ तपाईँ?
त्यस्तो राजनीति बुझ्नुभन्दा नि राजनीति भनेको मेरो चाहिँ बुझाइमा जतिखेर पर्छ व्यवहारलाई सुधार्दै जान राजनीति भन्छ, समाजलाई सुधार्नेलाई। अब राजनीति भने सिकेर गरिने चिज होइन जस्तो लाग्छ। अब यो सिरियलमा चाहिँ थोर बहुत नेताको भूमिकामा जे जति गरेको छ राम्रो गरिएको छ,
होइन, भाषा शैलीहरू, राजनीतिक भाषा शैली त फेरि फरक हुन्छ नि त सर।
म प्रश्न पारिदिउँ शमशेरको भूमिकालाई।
ए, शमशेर क्यारेक्टरको नाम है।
शमशेर क्यारेक्टरले नवराज भाइले गर्नुभएको छ। सबै नेता भ्रष्ट हुँदैनन्, समाजसेवा गर्ने पनि नेता हुन्छन्। उदाहरणको लागि बालेन शाह, पृष्ठभूमि उहाँको त्यही जान्छ।
ए, त्यसरी गरिरहनु भएको छ है।
त्यो क्यारेक्टरलाई प्रस्तुत आज मात्रै मैले पोल गरेँ। बालेन शाहको पृष्ठभूमिलाई मैले पर्दामा शमशेर बनाएर उतारेको छु। अब यता चाहिँ हिजोको पनि इन्टरभ्यूमा बोलेको थिएँ, आज फेरि बोल्नु पऱ्यो।
तपाईँको
जतिखेर पनि गनाइरहन्छ ठस ठस।
उहाँले अघि नै भनिहाल्नुभयो इन्ट्रोमा कि म गरिबको रोल खेल्दैछु भनेर।
गरिब त गरिब, जडिया गरिब, 24 घन्टा जाँड खाने, पैसा कहाँबाट ल्याउने हो?
सब बेच्यो नि घरको।
उहाँकै यो मुखर बिन्दुबाट जाओस् न सर।
अब यो हाम्रो समाजको गरिबलाई कसरी हेरिन्छ र गरिबले के के गर्छ र त्यो गर्दाखेरि यथार्थमा समाजले तिनलाई चित्रण कसरी गर्छ ती कुराहरू प्रस्ट्याएको छ। लगभग गरिब भए पनि जाँड त धनीले पनि खाएको हुन्छन्, जाँड रक्सी क्यालकुलेसन गरेर।
खसी चोरेर खाँदैनन्।
तर त्यहाँ गरिब हुँदाखेरि पनि अपेक्षा चाहिँ धेरै देखिन्छ र यो जसरी पनि पुरा गर्नुपर्छ भन्ने अपेक्षाले मैले त्यहाँ विभिन्न नेगेटिभ एक्टिभिटीले पनि त्यो अपेक्षाको लागि अगाडि बढेकोहरू त्यहाँ देखिन्छ।
जसरी पनि जाँड खान्छ है।
समग्र नराम्रो भएन, राम्रो भएको छ।
अहिले जे देख्दै हुनुहुन्छ सानै क्यारेक्टरलाई भोलि गएर कल्पनामा हराउनुहोस् के भएर आउँछ भन्ने कुरा।
एपिसोड बढ्दै जाँदाखेरिको कुरा होइन?
त्यसरी नै बुझिदिनु होला।
आज दुई चारवटा सिन मैले भनिदिएको थिएँ उहाँहरूको भनेको थिएँ अफियरमा। भोलि अब समयले के, मैले अघि नै भने गर्भमा के भन्न सकिन्छ होइन, तर जे कल्पना गरेर मैले स्क्रिप्ट लेखेर सोचेको छु दिमागमा, अलिकति केही गर्छु नै म।
हजुर, यति बेला हाम्रो साइडमा म्याम हुनुहुन्छ, उहाँ हाम्रो सन्दा म्यामको मम्मी पनि भन्नुभयो यहाँले रियलमा पनि होइन, स्क्रिनमा पनि। कस्तो लाग्यो यहाँलाई? यहाँको पहिलोचोटि हो कि पहिला पनि गर्नुभएको थियो?
मेरो चाहिँ दोस्रोचोटि उता गर्न चाहिँ गरेको छु, तर रिलिज हुन चाहिँ भइसकेको छ मेरो चाहिँ आएको छैन अहिलेसम्म।
ए, पहिला पनि सिरिज गर्नुभएको थियो? ए हजुर,
दुईवटा गोपीमा एउटा अनि यहाँ हुँदैछ मेरो पनि।
त्यो पहिला तपाईँले गर्नुभएको र अहिले शङ्कर सरसँग गर्नु हुँदाखेरि फरक के लाग्यो? उहाँ त अब एकदम हिट, गीत सङ्गीतमा त धेरै हिट मान्छे हुनुहुन्छ। यो सिरिज गर्दै गर्दा चाहिँ कस्तो लाग्यो तपाईँलाई?
मलाई राम्रै लागिरहेको छ। यता पनि तिनजना भइहाल्यो, उता पनि के अरे नन्दा हुनुहुन्छ मेरो अनित उप्रेती, उहाँहरू भएको हुनाले मलाई एकदम सजिलो भएको छ उता पनि।
प्रसङ्ग जोड्दै हालौँ न उहाँको पनि है। उहाँको जिन्दगीमा जे घटना घटेको थियो त्यही घटना संयोगवश यसको कथामा मिल्न गएछ।
ए है,
उहाँको सिन आएपछि हेर्नुहोला, उहाँ रियलमा रुनु भएको छ। आँसु हाम्रो आर्टिफिसियल छैन, उहाँको आँसु रियल बगेको छ।
ए सिरिजमा जुन प्रकारको तपाईँले स्क्रिप्ट लेख्नु भएको थियो उहाँको घटनासँग मिल्न गयो है, रियल घटना।
उहाँको स्टोरीसँग मिल्न गएछ। आमा छोरी, म सिन खिचेर चाहिँ आमा छोरी डाको छोडेर रोइरहेछ। छोरीलाई त मैले पर्दामा देखाउन मिल्दैन, आमालाई मात्रै देखाएको छु मैले।
ए हजुर, हामी हेर्ने नै छौँ, प्रतीक्षा गर्नुहुनेछ हाम्रो दर्शकहरूले। र यति बेला
अनि जोडिहालौँ नि त, दुईजना एन्टी, उसले उता देख्न नसक्ने, उसले उसलाई देख्न नसक्ने, कारण के त?
एन्टी
सुन्तली।
ए सुन्तलीको लागि चाहिँ उहाँहरू दुईजना।
अनि सुन्तली पाउनलाई हाना थाप गर्दाखेरि दुइटैको घुँडाको छाला खुस्केको छ।
ए
एउटा परिवारभित्रमा चाहिँ एउटा नयाँ दुलाई भित्रे जसरी भित्रेको छु नि त त्यो क्यारेक्टरमा।
उहाँले भनिहाल्नु भयो त अघि नै, यहाँहरू सबैजना फ्यामिलीभित्र एकजना बुहारी जस्तो म सट्ट छिर्दिएको छु भनेर भन्नुभयो त होइन?
हजुर।
उहाँको छाला खुइलियो सुन्तलीको कारणले, छाला खुइल्यो भने चाहिँ मान्छे अर्कै हो, फेरि गेम खेल्ने यता हो,
ए ए ए कथाभित्र चाहिँ
म चाहिँ खेलाडी।
कथा त ओरिजिनलमा त कहाँ।
सर यो कहिलेबाट चाहिँ तपाईँहरूको यो कहिलेबाट रिलिज हुँदैछ सर?
रियल्ली यहाँ घावै भएको नि।
विशेष अलिकति यहाँ जोड्नु।
अब टार्गेट असोज 1 गते प्रोमो जान्छ र 3 गतेको टार्गेट हो हाम्रो, असोज 3 गते। अब समयले के दिन्छ, एडिटिङमा अलिकति टाइम बढ्ने भयो, फिनिसिङ गरेको थिएन, आज म फिनिसिङ गर्दैछु।
हजुर।
फिनिसिङ गर्दाखेरि लेन्थ अलिकति छोटो भयो, त्यसलाई अलिकति बढाउने प्रयासमा छु।
हजुर।
सायद हामी 3 गते, ईश्वर भाइ 1 गते हामी प्रोमो छोड्छौँ नि।
3 गते, 1 गते प्रोमो छोड्छौँ, 3 गतेबाटै रिलिज हुन्छ होला।
यति बेला सर अलिकति अब रमाइलो कुराहरू पनि गरौँ। जस्तो अघि सम्पादन कार्यमा हेर्दै गर्दा मैले यहाँहरूको क्लिप पनि खिचेको छु, अलिकति सुन्तली नुहाउँदै गरेको अनि सारेले चाहिँ जिस्काइरहेको प्रकारको यो अलिकति ऊ देखियो होइन।
सुन्तली नुहाकी होइन, उसले सपना देखेको, सपनामा नुहाकी, ओरिजिनल नुहाएको होइन नि।
तर सिनेमा त देखियो,
सिनमा त अब त्यो त खिच्नै पऱ्यो नि, तर नुहाएको चाहिँ होइन, उसको कल्पनामा आएको चिज हो यो।
हेर्नुहोस् त। यसरी जाडोमा तपाईँलाई यो चिसो मौसम पनि जस्तो पनि लाग्छ त सिन हेर्दाखेरि, यो चिसो टाइममा यसरी नुहाउँदाखेरि को अनुभव कस्तो लाग्यो तपाईँलाई? यहाँ ल यहाँ जोडौँ सुन्तलीलाई।
कति महिनाको मोबाइल गयो सोध न।
चिसो चाहिँ भएको थियो, पानी परेको थियो, तर त्यस्तो खासै के भएन। तर त्यो पानी परेको बेलामा भएर होला सबैजनालाई रुगाले चाहिँ भेटेको थियो।
ए सुटिङको टाइममा।
हजुर, त्यसपछि
नवराज सर के बोल्नु छ अब?
हजुर, उहाँ त खै कता हराउ, हामी हाँसिरहेको छौँ, उहाँ गम परेर बस्नु भएको छ।
यति बेला अब राजनीतिज्ञ एउटा नेताको भूमिका गर्नको लागि अघि सर्नु भएको छ। अब विशेषतः बालेन शाहको कुरा आउँदै गर्दाखेरि त श्रमदान गर्ने, अब नबोलिकन धेरै काम गर्ने भन्ने कुराको एउटा सन्देश पनि जाला होइन?
हो, त्यही छ। अहिले हाम्रो यो सिरियलमा भूमिका पनि त्यस्तै छ। हामीले राज्यको सम्पत्ति भन्दा नि एउटा नेताले आफ्नो नै सम्पत्तिबाट विकास निर्माण कामहरू सुरु गरिरहेछ।
यो सिरिजमा।
कस्तो संयोग ठ्याक्कै याद आयो मलाई, भन्छु म। मैले यो लेखेको क्यारेक्टर धेरै पहिले, तर यो मैले लेखेको क्यारेक्टर बालेन शाह भएर आयो क्या। आज त हामीले आज नै प्रस्तुत गर्दैछौँ, तर यो मैले धेरै पहिले कल्पना गरेको चिज हो। शमशेर भन्ने क्यारेक्टर जुन आज बालेन शाहले प्रस्तुत भएर समाजमा भिजिसक्नुभयो, हामी ढिलो भयौँ होइन, तर यो क्यारेक्टर मैले पहिले नै कल्पना गरेको हो।
तपाईँको यहाँ दुईवटा संयोग जस्तो देख्यो त्यसोले हेर्दाखेरि है। तपाईँले पहिला लेख्नु भएको थियो, स्क्रिप्ट लेख्नु भएको थियो, उहाँहरूको रियल लाइफसँग मिल्यो भन्नुभयो, यता हाम्रो शमशेरको क्यारेक्टर।
एउटा संयोग यो हो, शमशेर भन्ने क्यारेक्टरलाई प्रस्तुत गर्दाखेरि मैले पहिले नै कल्पना गरिसकेको थिएँ, त्यो कल्पनाभित्र बालेन शाह आएर परिदिनु भयो क्या।
यति बेला नि शङ्कर सर, अब यो सिरिज यत्तिका धेरै सिरिजहरू नेपालमा बनिरहेछ, एउटा कमेडी प्याटर्नको पनि बनिरहेछ, यता सिरियस रुने रोना धोना टाइपको सिरियलहरू पनि बनिरहेको नै छ। यो सिरियल चाहिँ कस्तो प्रकारको हो ठ्याक्कै भन्नुहोस् र किन हेर्ने यो सिरियल, दर्शकहरूले किन हेर्नु पर्यो?
सुन्तलीको पोइ हेर्नुमा धेरैवटा कारण किन दिनु, कम्प्याक्ट डिस्क भने सिडी भनिन्छ नि, कम्प्याक्ट डिस्क, यसमा माया प्रेम पनि छ, मिलन पनि छ, बिछोड पनि छ, सत्य घटना छ, रियल स्टोरीहरू उठ्दैछ। जस्तो कि बालेन शाह पनि कल्पना होइन, रियल स्टोरी हो। उहाँको पनि एउटा गरिब, अघि ईश्वर भाइले छुटाउनु भयो एउटा शब्द, एउटा गरिबले पनि माया गर्न पाउनुपर्छ। गरिब चाहिँ मान्छे होइन र, उसले माया गर्न नपाएपछि नै ऊ जडिया बनेको हो। त्यो एउटा गरिबले माया गर्न पाउनु जरुरी छ क्या। र अर्को सत्य घटना यसमा आउँदैछ, एउटा डक्टर सहरमा मात्रै सीमित हुन्छ क्या, एउटा डक्टरले गाउँमा गएर दुखी गरिब रोगीहरूलाई हेर्न जरुरी नै छ। एउटा रियल डक्टर नै प्रस्तुत हुनुभएको छ प्रकाश पोखरेल।
डाक्टर प्रकाश पोखरेल। यति बेला अब तपाईँहरूले भनिहाल्नुभयो सुन्तलीको लागि दुईजना क्यारेक्टरहरू चाहिँ यता हाम्रो ईश्वरी सर र नवराज सर स्टोरी मुभीमा चाहिँ अब एकदम पछि लाग्ने भनेर यहाँले खुलाइहाल्नुभयो। अब कस्तो पछाडिको स्क्रिप्ट यदि भन्न मिल्छ भने नमिल्ला, तर यदि तपाईँले खुलाउनु भयो भने चाहिँ सुन्तलीको मन चाहिँ कोतिर बगिएला के छ हो?
कसरी भन्नु, यो त पोलै खोल्दिनँ नि।
तपाईँलाई चाहिँ के लाग्छ? ल शङ्का गर्नु, सुन्तलीले त शङ्का गर्न मिल्यो नि त,
सुन्तलीको पोइयो हो भनेर मैले प्रस्ताव भने त सिरियल सिद्धिगयो नि।
ल सुन्तलीले शङ्का गर्न मिल्यो नि त, उहाँलाई स्क्रिप्ट दिनु भएको छैन भने यदि
सुन्तलीको पोइको सुन्तलीलाई सोध्नु, मलाई के सोधेको?
मलाई त उहाँ दुवैजना होइन जस्तो लाग्छ।
हो।
हजुर,
ए पछाडि क्यारेक्टर भन्नु सिरियस।
मनमा खुल्दै भएर जस्तो लास्टमा को आउँछ होला भइरहेछ कि।
चमेली क्यारेक्टरले सुन्तलीलाई उचाएपछि उहाँ दुईजनाको सम्पत्ति हत्याउने हो उहाँले।
ए
उहाँले त गागल फेरिको एक रोपनी जोगै दिइसक्नुभयो नि।
मलाई पनि दिन्छु भन्नुभएको छ, मलाई पनि दिन्छु भन्नुभएको छ, सुन्तली मिलाइदियो भने।
ए यता पनि दिन्छु भन्नुभएको छ अरे।
तर सुन्तली
मैले टेकमा 1000 चोटि गागल फेरि भने नवराज भाइले एकचोटि पनि भन्नु भएन।
मलाई दिनुपर्छ भनेर न साँच्चै आउँछ कि न साँच्चै दिन्छ कि।
अनि यता हाम्रो चमेली क्यारेक्टरलाई चाहिँ के त मैले यसो राखिदिनु भएको छैन र साइडमा?
ए डक्टर उहाँकै जिम्मा हो।
ए उहाँको जिम्मा।
मेरै जोडी
उहाँको लागि को आउँदैछ प्रतीक्षा गर्नुहोस्। अघि मैले नवराज भाइलाई भनेको थिएँ, उसको त खुइलो छ कपाल भने उइक लाएर हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो मलाई। के उइक ल्याएर के तालु खुइले नै ल्याइदिउँ क्या हो भने पनि सोचिरहेको क्या मैले। एउटा कार्टुन देखिन्छ नि चमेलीको जोडी,
होइन, अनि त्यहाँ चमेली फेरि
सुन्तलीको जोडी।
ए चमेलीको जोडी अरे सुन्तलीको जोडी,
अब यस्तो सुन्तली अब अलिकति हेर्दा हट सर्ट देखिने सिरिजमा पनि, अब त्यो क्यारेक्टरसँग म्याच मिल्दैन पनि त भन्ला नि त मान्छेले पछि आएर होइन हेर्दै जाँदा।
त्यही त हो त कमेडी भनेको। ए अघि अभि भाइले भने सुनेको एउटा घटनालाई मैले भन्न बिर्सेछु। यसमा हास्य व्यङ्ग्य दुइटै छ, हास्य पनि छ व्यङ्ग्य पनि छ। हामीले व्यङ्ग्य गरेका छौँ हामीले, अनि हास्य पनि छ र समाजमा घटेको सत्य घटनालाई यसमा उजागर गर्दैछौँ। अब आउने भागमा उहाँले अस्ति नै एउटा समाचार आएको थियो, 25 वर्षीय युवाले 50 वर्षको महिलासँग प्रेम गरेर विवाह गरेको, त्यो घटनालाई पनि हामी ल्याउँदैछौँ। र आधारित हो यो, हो आफ्नै छोरीले आमालाई बिहा गरेर कन्यादान गरिदिएको घटना पनि यसमा ल्याउँदैछौँ हामी।
ए सत्य घटनामा आधारित पनि बन्दै जान्छ यो अब।
यी सत्य घटनाहरूलाई जोडेर हामी अगाडि बढ्छौँ। अब सानोको जिन्दगीमा पनि केही सत्य घटना छ कि, नवराजको पनि जिन्दगीमा कुनै घटनाहरू छ कि, त्यस्ता घटनाहरूलाई हामी जोड्दै जानेछौँ।
हजुर।
जो समाजमा घटेको होस्, जो त्यो घटनाले समाजलाई केही शिक्षा दियोस्, त्यस्ता घटनाहरू जोड्छौँ हामी।
यति बेला अब अलिकति सुन्तलीतिर नै जाउँ, उहाँ मेन क्यारेक्टर हुनुहुन्छ। यहाँको सोचाइमा, यहाँको दिमागमा साँच्ची नै मसँग यस्तो प्रकारको क्यारेक्टर चाहिँ अब यो सिरिजमा भयो भने मलाई राम्रो हुन्थ्यो कि भन्ने प्रकारको चाहिँ के लाग्छ यहाँलाई? यहाँ त एकातिर त साने र नेता त यहाँ त छँदैछ क्यारेक्टर होइन, अब कस्तो प्रकारको हिरो आओस् मेरो लागि भन्ने जस्तो लाग्छ तपाईँलाई यहाँ सिरिजमा?
हजुर। मलाई कस्तो खालको आओस् भन्दा पनि कस्तो चाहिँ आउनुहुन्छ होला भन्ने छ क्या।
उहाँ कल्पनामा हराउँदै हुनुहुन्छ, केटा भोलि सानैले नै बिहा गर्ने हो कि,
होइन। त्यो पनि हुन
हुँदा आउँदा पैसा वाल त शमशेर, बा पैसाले किन्ने हो कि, बा चमेलीले गेम खेलेर अर्कालाई पठाइदिने हो कि,
अर्को दिन फकाएर फेरि अर्कै स्टोरी घुम्ने हो कि होइन?
अर्कै।
घुम्ने हो कि, के थाहा, भोलि केही पनि भन्न सकिँदैन।
अब सर हामी यति बेला अन्तिम अन्तिममा पनि छौँ यो एपिसोडको लागि होइन। अब तपाईँहरूको टार्गेट चाहिँ यो सिरिजलाई कसरी अगाडि लाने भन्ने अब हुन्छ नि, अब यति एपिसोड गरौँला भन्ने चाहिँ के छ कि?
गर्भमा छोरो छ हामीलाई थाहा छ, त्यो छोरो जडिया हुन्छ कि गजेडी हुन्छ कि डक्टर बन्छ त्यो भोलि समयले बताउँछ कि कसो।
त्यही
हामीलाई थाहा छ गर्भमा छोरो नै छ हाम्रो, त्यति ढुक्क छौँ हाम्रो युनिट। तर त्यो छोरो भोलि गएर जडिया बन्ने हो कि एडिक बन्ने हो कि डक्टर पाइलट इन्जिनियर बन्ने हो कि, त्यो समयले बताउँछ। अहिले हामी ठौक्का कसरी गरौँ?
अब यहाँको प्रोमो चाहिँ 1 गते आउँदैछ भन्नुभयो, त्यस पछाडि कति दिनमा सिरिज ल्याउनुहुन्छ?
एक गते प्रोमो, अहिले प्रोमो काट्छु म। अब जतिजना आर्टिस्टले मन दुखाउन्, मलाई टाउको दुखाउनु छैन, म कसैलाई काखा र पाखा गर्ने होइन।
कमेन्ट के भनिदिनु अब दर्शकहरूलाई?
मैले पहिले सुन्तलीको पोइलाई बचाउनु छ, यो शीर्षकलाई बचाउनु छ, अनि मेरो आर्टिस्ट आफै बाँच्छ।
हो।
यसमा मलाई मेरो सिन आएन, मेरो सिन आयो भनेर कसैले मुख फुलाउँछन् भने मलाई कहाँ टाउको दुखाउनु छैन। मैले आजै भने प्रोमोमा जम्मा दुईजनाको मात्रै सटाउँछु, त्यहाँबाट म बढी हाल्दै हाल्दिनँ।
हस्।
तिनजनाको सटाउँछ, त्यहाँभन्दा बढी म हाल्दै हाल्दिनँ। जसैले चित्त दुखाउनुहुन्छ दुखाउनु, किनभने सुन्तलीको पोइ शीर्षकलाई मैले बचाउनु छ कि।
हो सर, अब हामी अन्तिममा पनि छौँ। अन्तिममा दर्शकहरूको लागि म छोटो छोटो यहाँहरूको बाइट लिन्छु, के भन्नुहुन्छ? शङ्कर सरबाटै जाउँ।
म त के भन्छु भनेदेखि एउटा गीतकार आज सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला घरि मुसु मुसु मुस्कुराएर मार्यो होइन, मेरी बासे घरि खानु नपिउनु लखर लखर हिँड्यो, त्यस्ता गीतहरूको कालजयी रचनाकार आज फेरि एक्सन कट लिएर नवराज अधिकारी र ईश्वरी प्रसाद अधिकारीको साथ पाएर आज फेरि पर्दामा आउँदैछु। जसरी गीत सङ्गीतलाई मेरा दर्शक श्रोताहरूले माया गरिदिनु भएको छ, मलाई आशा छ त्यसरी नै माया गरिदिनुहुन्छ भने।
हजुर, यता हाम्रो नवराज सरबाट जाउँ, के भन्नुहुन्छ दर्शकहरूलाई अन्तिममा?
यस्तो म अलिकति अगाडि पनि जोड्छु। यो सुन्तलीको पोइ जो क्यारेक्टर छ होइन, त्यसमा जुन सुन्तलीको भूमिका भनेको एउटा सुन्दरी एउटा नारीको रूपमा हुन्छ। अब उसलाई अलिकति मन चञ्चल गराउने काम चाहिँ हाम्रो चमेलीको होइन त, चमेलीको हुन्छ।
अच्छा मैले
त्यसमा चाहिँ सानेले आफ्नो तरिकाले, उसको गरिबको रोल छ, उसले आफ्नो तरिकाले आफ्नो आवश्यकता पुरा गर्नलाई फट्याइहरू गर्ने, जे पनि गर्नलाई फट्याइ राम्रो नराम्रो गर्न तयार हुन्छ।
जे पनि गर्न तयार, जे पनि गर्न तयार हुन्छ सानो भने।
अब म नेताको रूपमा शमशेरको नामबाट त्यो सिरियलमा प्रस्तुत भइरहेको छु। अब मैले चाहिँ राम्रो चिज हेर्ने, राम्रो चिज मेरो भइदिए हुन्थ्यो भन्ने खालको र हरेक समाजमा राम्रा कामहरू गर्नुपर्छ भन्ने खालको भूमिकाहरूमा प्रस्तुत भइरहेको छु।
हजुर।
अब यो अरू बाँकी कुरा चाहिँ अब प्रस्तुत भएपछि दर्शकहरूमा जान्छ, त्यतिखेर चाहिँ अब हाम्रो कमी कमजोरीलाई औँल्याइदिएर राम्रा नराम्रा जे छन् त्यो कमेन्ट गरिदिनु होला। हामी सुध्रिएर हामीलाई यो सुन्तलीको पोइ सिरियल जसरी अरू सिरियल जस्तै लामो भागहरू क्या 100, 150, 200, 300 जाँदा रोकिन नपरोस्, हामीलाई बढाएर बनाइरहने प्रोत्साहन मिलोस्, त्यही चाहन्छु दर्शकहरूसँग।
कन्टिन्यू गर्ने योजना हस्। यति बेला अब हाम्रो ईश्वरी सर,
होइन, हामी सुध्रिने होइन, उहाँले गलत भन्नुभयो, यता सुध्रिने हो।
ल ईश्वरी सर अन्तिममा दर्शकहरूको लागि के भन्नुहुन्छ?
होइन, ठिकै छ।
रमाइलो,
अब अरू सबै यो नै हो। अब दाइले पनि जे भन्नुभयो उहाँहरूले भन्नु, सबै हाम्रो चाहना पनि यही हो। हामीले गर्दै जाँदाखेरि कोही गल्ती गरिएला वा त्यहाँ के भुलवश केही भयो भने पनि दर्शकहरूले हामीलाई सही सल्लाह सुझाव दिनुहोला। हामी यसलाई क्रमशः 200-300 भागसम्म लान्छौँ, त्यो ऊर्जा हामीलाई थपिदिनु होला। म यही नै भन्छु सबै।
हजुर, यता हाम्रो म्याम सुन्तली क्यारेक्टर के भन्नुहुन्छ अन्तिममा दर्शकहरूलाई?
दर्शकहरूलाई गाली नगरिदिनु होला, त्यो अब हुन्छ नि कतिपय ठाउँमा त राम्रो नराम्रो नुहाएको छ, त्यस्तो कुराहरूमा नराम्रो नसोचिदिनु होला होइन।
मैले नुहाएको छु, किस पनि त खाएको छु नि।
नेगेटिभ कमेन्ट नगरिदिनुहोस् भन्न चाहनुहुन्छ होइन?
हजुर,
हजुर।
होइन, मैले नबुझेको कुरा अलिकति सानो क्लिप हेर्नुहुन्छ अनि त्यही क्लिप हेरेको भरमा जज गरिदिनुहुन्छ क्या हाम्रो दर्शकहरूले।
सकेसम्म राम्रै गरिदिनुहोस्, नराम्रो नगरिदिनुहोस्।
त्यो होइन नि, पुरा हेर्नु, त्यो सिरियलले भन्न खोजेको के हो, किन नुहायो त त्यहाँ एउटा युवती, किन नुहायो त्यहाँ, किन सानोले देख्यो होइन, अनि चमेलीले किन त्यो डक्टरलाई अँगालो मारी, अँगालो मारेको सर्ट छ, अनि उहाँले त्यति मात्रै हेर्नुहुन्छ अनि कमेन्ट गरिदिनुहुन्छ नराम्रो के।
हजुर।
पुरै हेर्दैन त्यो सिरियलले भन्न खोजेको कुरा,
सिरियलको मिनिङ बुझेर मात्रै।
त्यो सिरियलले दिन खोजेको चिज के हो होइन, हेरेर अनि कमेन्ट गर्दा त्यो पुरै हेरेर पनि हामी गलत छौँ भने त गाली गर्नु स्वाभाविक हो।
पुरै सिरियलले होइन हेरेर मात्रै कमेन्ट गर्नु होला। हो।
तर हामी गलत छैनौँ भनेदेखि त त्यसरी गाली गरिदिनु चाहिँ मजा आउँदैन। र मेरो दुई तिनवटा कुरा अलिकति छुटेको जोडिहाल्छु।
हजुर।
यसमा मलाई छायाङ्कनमा साथ दिनुभएको छ सन्तोष पराजुलीले, श्रृङ्गारमा साथ दिनुभएको छ मदन न्यौपानेले, सम्पादन गर्दै हुनुहुन्छ मनिष कार्की, अरू कलाकारहरू यी हुनुहुन्छ। यी 1 2 3 4 5 जना त हामी एउटै पल्टाको परिहाल्यो।
यहाँ छौँ। हजुर, केही
6 जना छ।
1 2 3 4 5, क्यामेरा उता पर्दा बाहिर छ नि त,
क्यारेक्टरहरू। हजुर, यति बेला अब
दाइको कुरा भने दाइ कलाकार होइन नि त, अनि त्यही भएर 5 भने त
म कलाकार होइन।
यति बेला अब हाम्रो Chameli character ma'am, Sandhya ma'am, miss के भन्नुहुन्छ अन्तिममा दर्शकहरूको लागि के भन्नुहुन्छ?
बास्ना आइरहेछ त चमेलीको मलाई
मकमकै।
चमेली फुलको
अन्तिममा के भन्नुहुन्छ दर्शकहरूलाई
सबैलाई हेरिदिनु होला, राम्रो कमेन्ट गरिदिनु होला। हुन चाहिँ मेरो नेगेटिभ रोल पोजिटिभ पनि होइन होइन।
पनि होइन, पोजिटिभ पनि होइन।
अनि अब कस्तो लाग्छ होइन, हेरेर माया गरिदिनु होला, नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला होइन। रोलले जस्तो मतलब क्यारेक्टरले जस्तो मागेको छ म त्यस्तैमा आएको छु। सबैले हेरिदिनु, राम्रो भए पनि नराम्रो भए पनि कमेन्ट गरेर, अब नराम्रो छ भनेदेखि म त्यसलाई सुधार्ने कोसिस गर्छु होइन।
जस्तो छ होइन, अब त्यो अनुसार त गर्न पाइयो नि, अब सुधार्ने नसुधार्ने भन्ने हुँदैन।
राम्रो होस्, गर्नु परिहाल्यो, राम्रो होस्, राम्रो हुँदै जाओस् होइन। पछि उहाँले भनिहाल्नुभयो 200-300 एपिसोड त्योभन्दा पनि क्रस होस् राम्रो भएर होइन, कन्टिन्यू दिन सकौँ।
भन्ने यहाँहरूको प्लानिङ योजना छ? हजुर म्याम, अन्तिममा म्याम के भन्नुहुन्छ दर्शकहरूलाई?
हजुर।
नमस्ते, म सुनिता ढुङ्गाना नमस्ते। अब जति पनि दर्शकहरूले हेर्नुहुन्छ राम्रो कमेन्ट गरिदिनु होला, राम्रो छ राम्रो भनिदिनु होला भन्ने आशा गर्दछु। अब त्यो
जाँदा जाँदै
जाँदा जाँदै।
जाँदा
जाँदा जाँदै यतै जोडिन चाहेँ म।
जाँदा हजुरलाई नमस्कार। यहाँ हजुरलाई।
पीडाले जहिले पनि दुखाउँछ, त्यो पीडामा रुमलिनु हुँदैन। उहाँ जसरी यथार्थमा रुनु भएको छ, जिन्दगीमा त्यसरी रुनु नपरोस्, यही शुभकामना।
हस्, यहाँहरूलाई धन्यवाद र तपाईँहरूको यो सिरियल धेरै धेरै अगाडि बढोस्, शुभकामना छ।
हस्, धन्यवाद।
धन्यवाद अभिराई।
धन्यवाद।